पार्टीको 11औं राष्ट्रिय महाधिवेशन पश्चात निर्वाचनको कामलाई केन्द्रित गरिकन प्रचारको संयोजनको जिम्मा लिनुभएका कमरेड मिनबहादुर शाही, प्रचार क्षेत्रलाई गहिरो गरी बुझ्नुभएका पार्टीका नेता सूर्य थापा र अहिले पार्टीको प्रचार तथा प्रकाशन विभागको प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभएका कमरेड निरज आचार्य र विगतमा पार्टीको प्रचार विभागमा रहेर काम गर्नुभएका विभागका अगुवा कमरेडहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई यो जिम्मेवारी हस्तान्तरण र ग्रहण समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। विधिवत रूपमा जिम्मेवारी हस्तान्तरण ग्रहण दुवै भइसकेको छ। हस्तान्तरण गर्ने कमिटीलाई पनि धेरै धेरै धन्यवाद छ। कठिन समयमा चुनौतीपूर्ण क्षणमा प्रचारको कामको नेतृत्व गर्नुभयो। यद्यपि उहाँले यसरी कामलाई अगाडि बढाउन पाए हुन्थ्यो भन्ने कुरामा पार्टीले उहाँको अनुभूतिमा भन्ने हो भने उहाँको योजनालाई पार्टीले सही ढङ्गले बुझ्न सकेन भन्ने पनि छ।
जरुर।
किनकि अब
महिना पछाडि।
डिजिटल प्लेटफर्मको सञ्चालन गर्ने कुरामा पार्टी अध्यक्ष प्रत्यक्ष रूपमा संलग्न भएर पार्टी अध्यक्षकै निर्देशनमा सञ्चालित भयो। त्यसले गर्दाखेरि प्रचार विभाग त्यो कामसँग प्रत्यक्ष जोडिन पाएन। त्यही कुराको बेला बखत कसले गर्छ भन्ने खालको कुरा उठिरहने त्यो मूलत पार्टी अध्यक्षकै प्रत्यक्ष निर्देशनमा सञ्चालित थियो। अब मिनबहादुर गौँडले भन्दाखेरि पनि त्यही विषय होला जस्तो लाग्छ होइन। अब पहिले हामी प्रचारको काममा प्रभावकारी भयौँ, पछाडि प्रचारको काममा हामी अलिकति डिफेन्सिभ भएको छौँ। यसको कारण के हो भन्ने कुरा पनि स्पष्टै छ। खास गरी सूचना प्रविधिको जति विकास हुँदैछ, सूचना प्रविधिलाई प्रयोग गर्ने पुस्ता चाहिँ नयाँ पुस्ता प्रभावकारी हुँदैछ। नयाँ पुस्ताको सहभागिता हामीसँग चाहिँ तुलनात्मक हिसाबले कम छ। जोसँग त्यो पुस्ता धेरै छ त्यो प्रभावकारी ज्यादा छ, जोसँग कम छ त्यो कम प्रभावकारी छ। सोझो अर्थमा बुझ्ने कुरा के हो त भन्दाखेरि नयाँ पुस्ता जसले प्रविधिलाई पर्फेक्ट रूपमा प्रयोग गर्न सक्दछ त्यसको सहभागिता हामीसँग कम छ। हामी प्रयोग त गरिराखेका छौँ तर पर्फेक्ट छैनौँ। अहिले जसले हामी सूचना प्रविधिलाई प्रयोग गरिराखेका छौँ, सोसल मिडियामा संलग्न छौँ अथवा त्यसलाई परिचालन गरिराखेका छौँ, हामी एक प्रकारले भन्ने हो भने प्रयोगकर्ता मात्रै छौँ, त्यसमा दक्षता हाम्रो छैन, जसले गर्दाखेरि हामी कम प्रभावकारी छौँ। जो दक्ष छ त्यही बढी प्रभावकारी हुन्छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि क्षमता भएका युवाहरूलाई प्रचारको काममा जोड्ने कुरा वा आफूले दक्षता हासिल गर्ने कुरा चाहिँ आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। दक्ष मान्छेलाई पनि जोड्न नसक्ने, दक्षता पनि हासिल गर्न नसक्ने हो भने फेरि पनि प्रचारको काम चाहिँ प्रभावकारी हुन सक्दैन भन्ने मलाई लाग्छ। त्यस अर्थमा कहाँ ग्याप छ भन्दाखेरि ग्याप चाहिँ प्रविधिको प्रयोग गर्ने कुरामा आजभोलिको भाषामा भन्ने हो भने कन्टेन्ट क्रिएट गर्ने र त्यसलाई सम्प्रेषण गर्ने कुराको प्लेटफर्ममा, किनभने लोकप्रिय प्लेटफर्म हामीसँग कम छन्, जसका हातमा लोकप्रिय प्लेटफर्म छन् तिनीका माध्यमबाट धेरै कुरा जान्छन्। त्यस अर्थमा चाहिँ कन्टेन्ट क्रिएट गर्ने र लोकप्रिय प्लेटफर्महरूलाई अधिकतम प्रयोग गर्ने खालको कुरा जसले गर्न सक्यो त्यसले नै स्वाभाविक रूपमा आजको सूचना सञ्चारको क्षेत्रमा सोसल मिडियामा आफ्ना विचारहरूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने सामर्थ्य राख्दछ भन्ने मलाई लाग्छ। त्यो पाटोमा हामीले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने म ठान्दछु। यद्यपि आजको हाम्रो समाजमा जे कुराको हावा चलिरहेको छ त्यो कुराले पनि हाम्रा सही मान्यताहरूलाई स्थापित हुन दिएको छैन। अहिले हाम्रो समाजमा दुईवटा चिजहरूको चाहिँ जबरजस्त प्रभाव छ, पपुलिजम, एनार्किजम। पपुलिजम र एनार्किजम दुवै चिजले के गर्छ भन्दाखेरि विचारधारालाई र भविष्यमुखी यात्रालाई सहयोग गर्दैन अथवा त्यसलाई उसले निषेध गर्छ। यो पपुलिजम र एनार्किजमले के गर्छ भन्दाखेरि तत्कालको मुद्दाहरूमा आफूलाई केन्द्रित गर्छ र समाजलाई यथास्थितिमै राखिरहने कुराको मान्यताको पैरवी गर्छ। त्यस अर्थमा चाहिँ पपुलिजम र एनार्किजम भनेका यथास्थितिवादका पोषक हुन्, तर उनीहरूले समाजलाई यसरी दिग्भ्रमित गरेका हुन्छन् कि समाजका सबै समस्याहरूको समाधानको रामबाणै दिने हुन् जस्तो इम्प्रेसन चाहिँ दिन्छन्। र आज हाम्रो समाजमा पुरानाले गर्न सक्दैन, नयाँले अब नयाँलाई मौका दिनुपर्छ भन्ने खालको एउटा भाष्य कसले निर्माण गर्यो भनेर भन्दाखेरि त्यही पपुलिजम र एनार्किजमले गर्यो। त्यस अर्थमा आजको वैकल्पिक राजनीति के को जगमा निर्माण भयो त भन्दाखेरि यिनै प्रवृत्तिको जगमा निर्माण भएको छ र यो चिज लामो समय कायम रहन सक्छ कि सक्दैन भन्दाखेरि लामो समय कायम रहन सक्दैन। त्यस अर्थमा अब फेरि विचारधारातर्फ चाहिँ समाज फर्किनै पर्दछ, फर्काउनै पर्दछ। समय लाग्ला तर समाज हिँड्ने बाटो त्यही नै हो। त्यस अर्थमा हामीले एकातिर चाहिँ यो पपुलिजम एनार्किजमले समाजमा पारेको प्रभाव, अल्गोरिदम जस्ता विषयहरूलाई कसरी सामना गर्ने भन्ने विषय हाम्रो एउटा एजेन्डाको विषयवस्तु बन्नै पर्दछ। सँगसँगै हामीले चाहिँ सूचना प्रविधिको अधिकतम प्रयोग गरिकन चाहिँ विचारधारा आधारित आन्दोलनको पक्षमा जनमत निर्माण गर्ने कुरालाई अर्को महत्त्वपूर्ण कार्यका रूपमा लिनुपर्दछ भन्ने मलाई लाग्दछ। यी दुईवटा कामलाई एकसाथ जोडेर जान सक्दाखेरि चाहिँ स्वाभाविक रूपमा भविष्यमा अनुकूलता निर्माण गर्न सकिन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा हाम्रो प्रचारका सन्दर्भको चाहिँ मुख्य चुनौती र चाहिँ हामीले खेल्नुपर्ने पहलकदमी के हुन्छ भन्ने कुराका सन्दर्भमा त्यो पक्षलाई ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। अहिले हाम्रो पार्टी स्वाभाविक रूपमा चाहिँ पपुलिजम, एनार्किजम र अपर्चुनिजमले नेपाली समाजलाई पारेको प्रभावबाट कसरी बाहिर निक्लने भन्ने विषयको छलफलमा छ। जनमत हाम्रो विपक्षमा प्रकट भयो। जनमत विपक्षमा प्रकट भइसकेपछि जनमतलाई कसरी अनुकूल बनाउने, पपुलिजम, एनार्किजम र अपर्चुनिजमले समाजलाई पारेका प्रभावहरूबाट समाजलाई कसरी मुक्त गर्ने, पार्टीलाई फेरि नयाँ सिराबाट कसरी अगाडि बढाउने भन्ने विषय चाहिँ पार्टीको सरोकारको विषय हो। त्यस अर्थमा अहिले आम सञ्चार माध्यममा, सोसल मिडियामा पार्टीका बारेमा जे प्रकारको प्रोपगन्डा गर्ने प्रयत्न भएको छ त्यो चाहिँ एक प्रकारले भन्ने हो भने हानिकारक छ र त्यो गलत छ। त्यो पक्षलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले पार्टीले संस्थागत हिसाबले नै केही काम गर्न खोजेको छ। पहिलो कुरा, आम निर्वाचन 2082 को समीक्षा गर्ने र पार्टीलाई पुनर्गठनको दिशामा कसरी अगाडि बढाउनु पर्दछ भन्ने विषयमा पार्टी पङ्क्तिको भावनाको प्रतिनिधित्व गर्दै कार्यदलका तर्फबाट सुझाव सङ्कलन गर्ने प्रक्रियामा छ। अहिले पार्टी कुनै निष्कर्षमा पुगेको छैन। पार्टी अहिलेको अवस्थामा चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका पक्षमा छ। त्यो नयाँ ढङ्गले अगाडि बढ्ने कुराका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा पार्टीको कन्सर्न के हो त भन्दाखेरि वैचारिक, राजनीतिक र सङ्गठनात्मक हिसाबले पार्टीलाई थप एकताबद्ध बनाउने काम चाहिँ गर्नुपर्दछ भन्ने पार्टीको बुझाइ हो, आवश्यकता हो। त्यस अर्थमा हामीले गरिरहेको कामको एउटा उद्देश्य के हो त भन्दाखेरि पार्टीलाई वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउनु। दोस्रो कुरा, यो एकताबद्ध बनाउनका लागि चाहिँ यथास्थितिमा सम्भव छैन। त्यसका लागि पार्टीमा शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पार्टीमा पुनर्जागरण आवश्यक छ। पार्टीको निष्कर्ष हो, शुद्धिकरण आवश्यक छ, सुदृढीकरण आवश्यक छ, पुनर्जागरण आवश्यक छ। यी तीनौटै काम गर्नका लागि पार्टीले पुनर्गठनको कार्ययोजना तयार गर्नुपर्दछ। पुनर्गठनको कार्ययोजनाका माध्यमबाटै यी तीनवटा उद्देश्यहरू हासिल हुन सक्दछन् र त्यो पुनर्गठनको कार्ययोजना तयार गर्नका लागि पार्टीले एउटा कार्यदल बनाएको छ र त्यो कार्यदलले काम थालिराखेको छ। त्यस अर्थमा अहिले पार्टीभित्र कुनै प्रकारको मत मतामत, सहमति असहमति आदि इत्यादि भन्ने खालका कुराहरू भ्रमपूर्ण कुरा हुन्। किनकि अहिले पार्टी जुन बाटोमा हिँडिरहेको छ त्यो पार्टीको औपचारिक संस्थागत निर्णय हो र कार्यदल अहिले छलफलको प्रक्रियामा छ, कुनै निष्कर्षमा पुगेको छैन। जब छलफलको प्रक्रियामा छ, निष्कर्षमा पुगेको छैन भने अहिले पार्टीमा चाहिँ भीषण समस्या, बहस, छलफल जस्ता कुराहरूको चर्चा गरिकन चाहिँ पार्टी पङ्क्तिलाई उन्मीलित गर्ने खालको जे कोसिस भएको छ त्यो चाहिँ उचित होइन भन्ने मलाई लाग्दछ। र म तपाईँहरूका माध्यमबाट के भन्छु भन्दाखेरि यो छलफल र बहस पछाडि पार्टी थप एकताबद्ध हुन्छ, सबल र सुदृढ हुन्छ, जनतासँग टुटेको सम्बन्धलाई जोड्ने कुरामा सफल हुन्छ र राष्ट्रिय राजनीतिमा नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति बनाउने हाम्रो जुन मिसन थियो, जो भदौ 23 र 24 गतेको घटनाले कमजोर भएको छ, त्यो मिसनलाई स्थापित गर्ने कुराको आधार चाहिँ पार्टीले प्राप्त गर्दछ भन्ने पार्टीको विश्वास रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा अहिले हाम्रो मुलुकलाई चाहिएको कुरा के हो भन्ने कुरामा हामी सबै एक ठाउँमा उभिएर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको अवस्थामा जनताको जनादेश, लोकप्रिय जनादेश पाए पनि मुलुकमा आम जनता आश्वस्त हुन सक्ने वातावरण बनेको छैन। हिजो हामी भन्थ्यौँ राजनीतिक अस्थिरता मुलुकको राजनीतिको चुनौती हो। 82को चुनावले अस्थिरता अन्त्य त गर्यो, त्यो अन्त्य गरेको अस्थिरताले अझ ज्यादा भीषण सन्देह पैदा गर्यो, चुनौती पैदा गर्यो। त्यो के केमा पैदा गर्यो त भन्दाखेरि पहिलो कुरा त स्वाभाविक रूपमा चाहिँ देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमै चुनौती खडा भयो। देशका पक्षमा पैरवी गर्नुपर्ने प्रधानमन्त्री देशका पक्षमा कम, छिमेकका पक्षमा पैरवी गर्न सुरु गर्नु। अहिले मुलुकमा त्यही कुराको बहस चलिराखेको छ। देशको सीमा समस्या हल नभएको कुराको चिन्ता प्रधानमन्त्रीलाई देखिएन। जनस्तरमा भएका खिचोलाहरूलाई उहाँले मुख्य समस्या ठान्नुभयो। जबकि जनस्तरका समस्याहरू पनि के हुन् त भन्दाखेरि सीमाङ्कन, वैज्ञानिक सीमाङ्कन गर्ने क्रममा चाहिँ नेपाल पक्षले पर्याप्त पैरवी गर्न नसक्दाखेरि वर्षौँदेखि नेपाली जनताले भोगचलन गर्दै आएका जमिनहरू भारततर्फ परे भन्ने कुराको विवाद न हो। के होइन भन्दाखेरि अहिले जुन विषयमा विवाद भनेर चाहिँ खिचोलाका रूपमा चाहिँ चर्चा गर्ने गरिन्छ, त्यो विवादको जग के हो त भन्दाखेरि पुस्तौँ पुस्तादेखि हामीले प्रयोग गर्दै आएको जमिन कसरी भारततर्फ पर्यो भन्ने कुराको स्थानीय जनताको असन्तोषलाई सरकारले जवाब दिनुपर्नेमा उल्टै सरकारले चाहिँ छिमेकको जमिन नेपालले चाहिँ मिचेको कुराको पैरवी गर्न थाल्नुभयो भनेपछि उहाँले चाहिँ नागरिकको हित र सुरक्षाको प्रश्नभन्दा अन्य प्रश्नहरूमा चाहिँ उपस्थित भएर चाहिँ आशंकाहरू बढाउने खालको काम गर्नुभयो भन्ने कुरा नै देखिन्छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो भन्ने मान्यताको खिलाफमा पुरानो सरकारले गरेका कामहरूबाट अलग गरेर नयाँ यात्रा थाल्ने भन्ने खालको जे तरिका उहाँले अवलम्बन गर्न थाल्नु भएको छ, संसदीय प्रणालीभन्दा बाहिर गएर उहाँले गतिविधि गरिराख्नु भएको छ।
अहिले विगतका राजनीतिक नियुक्तिहरू सबै खारेज गर्ने भन्ने कुरा चाहिँ कहाँबाट आयो त भन्दाखेरि सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो र यो संसदीय प्रणाली हो भन्ने कुरा बुझिए भए यो आउँदै आउने थिएन। उहाँले अमेरिकन राष्ट्रपति प्रणालीको अभ्यास सम्झेर हाम्रो संसदीय प्रणालीभित्र त्यसलाई हुल्न खोज्दाखेरि चाहिँ त्यो वास्तवमा भन्नुहुन्छ नेपालको शासकीय प्रणालीसँग मेल नखाने बाटोमा यो सरकार अगाडि बढेको छ। हाम्रो शासकीय प्रणाली एक प्रकारको, सरकार अगाडि बढ्न खोजेको अर्को प्रकारको। त्यो चाहिँ जब प्रणालीसँग चाहिँ हिँड्न खोजिरहेको यात्रा मिल्दैन, त्यसले अन्ततोगत दुर्घटना निम्ति आउँछ। अब अहिले उहाँहरूले छनौटको जे विधि बनाउनु भएको छ त्यो विधिबाट हुने छनौट चाहिँ पहिलेको भन्दा पर्फेक्ट हुन्छ, परिणाम दिन्छ भन्ने खालको कुनै ग्यारेन्टी पनि छैन। अब महामन्त्रीले त स्वाभाविक रूपमा राष्ट्रपतिलाई सहयोग गर्नेलाई थप एक भोट पाइहाल्छ नि, एक अङ्क पाइहाल्छ नि भनेर आफै सार्वजनिक भाषण गरेको कुरा बाहिर आइसकेको छ। भन्नुको अर्थ वास्तवमा भन्ने हो भने यो सरकारले संविधान, कानुन र परम्परा पद्धतिलाई चाहिँ फलो गरिरहेका छैन। संसदीय लोकतन्त्रमा सरकार अविच्छिन्न उत्तराधिकार संस्था हो भन्ने मान्यतालाई यसले बुल्झिने प्रयत्न गरेका छ। यसका प्रभावहरू चाहिँ स्वाभाविक रूपमा परिणाममा देखिन्छन् भन्ने कुराको चिन्ता हाम्रो चिन्ता हो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ लोकतन्त्र र लोकतान्त्रिक भविष्यमाथि नै आशंका उत्पन्न हुने गतिविधि भइरहेका छ। हाम्रो संविधानले जे कुराको परिकल्पना गरेका छ, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सबल सुदृढ बनाउने कुरामा हाम्रो असहमति आपत्ति होइन। त्यसलाई सबल सुदृढ बनाउनका लागि के गर्नुपर्छ, सुधार गर्ने कुरामा चाहिँ हामी तयारै छौँ। तर त्यसलाई कमजोर बनाउने कुरा स्वाभाविक रूपमा चाहिँ त्यो स्वीकार्य हुन सक्दैन। नेपालले निरङ्कुशताका विरुद्ध, अधिनायकवादका विरुद्ध सङ्घर्षको जुन लामो श्रृङ्खलाबाट गुज्रेको समाज छ, यो समाजले पपुलिजममा आधारित अधिनायकवादतर्फ अगाडि बढ्ने वर्तमान सरकारको स्वेच्छाचारी कदमलाई स्वीकार छ भन्ने होइन, त्यसको दृढतापूर्वक प्रतिवाद गर्दछ। हाम्रो सचिवालयको बैठकले वर्तमान सरकारका काम र क्रियाकलापहरूका सन्दर्भमा जनता राष्ट्रको हितका विरुद्धका र आम समुदायको हित र सरोकार विपरीतका कामहरू भनेर 11वटा बुँदा तयार गरिकन त्यसको विरोध र भण्डाफोर गर्नुपर्दछ भन्ने मान्यताका आधारमा एजेन्डाहरू निर्धारण गरेको छ। हामी त्यो अभियानमा पनि जुटेका छौँ। अर्कोतर्फ हामी पार्टीलाई पुनर्जागृत गर्नुपर्दछ भन्ने अर्थमा मिसन पार्टी जागरण अभियानमा प्रवेश गरेका छौँ। स्वाभाविक रूपमा चाहिँ अहिले नेकपा एमाले एउटा व्यवस्थित कार्ययोजनाका साथ केन्द्रीय प्रतिनिधिहरूलाई पालिका तहको जिम्मेवारी प्रदान गरिकन अभियानमा जुटिरहेको अवस्था छ। यो अभियान पछाडि स्वाभाविक रूपमा हामीले जनतासँगको टुटेको सम्बन्धलाई जोड्ने कुरामा सफलता हासिल गर्नेछौँ। कार्यकर्ताको गिरेको मनोबललाई उच्च बनाउने कुरामा सफलता हासिल गर्नेछौँ र यो अभियानको सफलताबाट हामीले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुराको बलियो आधार निर्माण गर्न सफल हुनेछौँ भन्ने कुराको विश्वास पार्टीले राखेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब आजको यो कार्यक्रम मूलत जिम्मेवारी हस्तान्तरण र जिम्मेवारी ग्रहण गर्ने कार्यक्रम भएको हुनाले अब विगतमा प्रचारको कामको नेतृत्व गर्नुभएका साथीहरूलाई पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र नयाँ जिम्मेवारी प्राप्त गर्नुभएका विभागका प्रमुखलाई कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र स्वाभाविक रूपमा उहाँको नेतृत्वमा हामीले फेरि प्रचार विभागलाई नयाँ ढङ्गले सङ्गठित गर्ने काम गर्नेछौँ। त्यसले आजका चुनौती र कार्यभारहरूलाई प्रभावकारी ढङ्गले सम्पादन गर्ने कुरामा सफलता हासिल गर्नेछ भन्ने कुराको विश्वास म प्रकट गर्न चाहन्छु र तपाईँहरूका माध्यमबाट आम सञ्चार क्षेत्रलाई सहयोगका लागि अनुरोध पनि गर्न चाहन्छु र आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।